गुरु नमस्ते।
नमस्ते हजुर,
आरामै हुन्छ?
आरामै हजुर, भन्नुहोस्।
कस्तो जाँदैछ आजभोलि हजुरको ज्योतिष?
यस्तो अहिले ज्योतिषमा राम्रो राम्रो छ। हजुरहरूले जुन मलाई खुसी र माया दिनुभएको छ यसको लागि दिलबाटै धन्यवाद दिन्छु।
हजुर।
अब हामीले तपाईँलाई भोलिदेखि नयाँ कार्यक्रम स्टार्ट गर्दैछौँ। प्रत्येक दिन हामी बिहान बिहान ज्योतिषको कार्यक्रम लिएर तपाईँको मिसन टुडे, तपाईँको हर दिन टिभीमा आउनेछु, इन्डियाको टिभीमा, नेपालमा पनि तपाईँलाई मिसन टुडेमा हर दिन तपाईँको जानकारी दिनेछौँ।
हजुर।
र यो वर्ष 2025 को तपाईँको भाग्य कस्तो छ त्यसको बारेमा, 12 राशिको बारेमा तपाईँलाई हरेक दिन एक एकवटा राशिको एक वर्षको लागि भन्नेछु। र आज हामीले यो मेन भन्नुको कारण चाहिँ हरेक दिन जस्तो तपाईँलाई 12 राशिको भोलिदेखि एक नम्बरमा सुरु हुन्छ, प्रत्येक दिन एउटा एक राशिको भोलिपल्ट मेष वृश्चिक यसरी भन्दै जान्छौँ हामी। प्रत्येक राशिको भोलि जस्तै नयाँ राशिको एउटा राशिको दिन्छु भने पर्सि एउटा राशिको, वर्ष दिनभरिमा तपाईँको राशिमा के के हुन्छ, कतिको उत्ताप चढाव हुन्छ यसको बारेमा जानकारी दिनेछु।
यो राशि के दैनिक दैनिक दिने खालको हो कि विकली आउँछ यो राशिफल?
होइन, यस्तो हुन्छ राशिको बारेमा, 12 राशिको बारेमा म पहिले वर्ष दिनको बारेमा भनिदिन्छु।
हजुर।
वर्ष दिनको सकेपछि अनि त्यसपछि विकली जान्छु। जस्तै एउटा राशिको छ, वृश्चिक राशिको वर्ष दिनभरि कस्तो छ त्यसको बारेमा म यो हप्ताको लागि एक हप्तामा चाहिँ हप्ता दिन प्रत्येक दिन वर्ष दिनको राशि भन्दैछु। अनि अर्को त्यो वर्ष दिनको राशि सकेपछि अनि विकली जान्छौँ हामी।
हजुर।
भने अहिले मलाई धेरैजनाले राशिको बारेमा धेरै सोधेकोले मैले राशिको बारेमा तपाईँलाई जस्तै भोलिदेखि स्टार्ट हुन्छ, भोलि सोमबारदेखि स्टार्ट हुन्छ, 15-16 तारिक भोलि हो। भोलि 16 तारिकदेखि पर्सि बिहान बिहान 7, 7:30 8 बजीदेखि म डेली राशिको बारेमा भन्नेछु। अनि तपाईँहरूलाई हामीले 12 दिनसम्म 12 राशिको बारेमा भन्छु। अनि त्यसपछि हेर्नु, एकै दिनको दिनै पछिको राशिको तपाईँलाई त्यत्रो मिल्दैन, तर 12 राशि एक वर्षमा एउटा राशिको धेरै कुरो मिलेको हुन्छ। त्यस कारण मैले वर्ष दिनको एक वर्षभरिमा तपाईँको राशिमा कस्तो छ, कुन चाहिँ ग्रह उतार चढाव छ, तपाईँको दिन कस्तो छ भन्ने बारेमा भोलिदेखि तपाईँलाई प्रत्येक दिनको एउटा राशिको बारेमा।
यो कुन प्लेटफर्म, सोसल मिडिया कुनमा सार्वजनिक गर्नुहुन्छ यो राशिफलहरू?
जस्तै अब अहिले मैले इन्डियाको 2-3 वटा छ र नेपालको मिसन टुडे, तपाईँहरूको मिसन टुडे वा मेरै युट्युब वा मेरै फेसबुकमा पनि मेरो निशान्त एम ज्योतिष केन्द्र भन्ने छ र मेरो निशान्त ज्योतिष भन्ने फेसबुक पनि छ, सुषमा भन्ने फेसबुक पनि छ।
हजुरको युट्युब च्यानल? हजुर।
4-5 वटा फेसबुकमा हामी बिस्तारै, जस्तै अहिले हाम्रो तेस्रो स्टेप, मैले पहिलो स्टेप पार गरेँ, दोस्रो अब तेस्रो स्टेपमा जान्छु। म बिस्तारै बिस्तारै यसलाई बृहत रूपले म लागि परेको छु। जस्तै अहिले मसँग 16 लाख मान्छेहरूले मलाई गुरुजी भन्नुहुन्छ भने मेरो कन्सेप्ट कमसेकम 16 करोड मान्छेले मलाई गुरुजी भनेर चिन्नुहोस् र प्रत्येकलाई मेरो तर्फबाट फाइदा होस् भन्ने कर्तव्यमा म यो दोस्रो स्टेप चाल्दैछु। अब
यो धेरैले रुचि राख्नु भएको छ होइन सामाजिक सञ्जालमा। तपाईँले अरू ज्योतिषहरूले त जन्म कुण्डली टिपचिना हेरेर ज्योतिष हेर्ने गर्छन्, तपाईँ त अनुहार हेरेरै अरूको भविष्य, वर्तमान, भूतकाल हेरिदिने गर्नुभएको छ। जस्तै यी कुराहरूमा कसरी एनालाइसिस गर्नुहुन्छ, यो के कसरी यो यस्तो सम्भव छ यो कुरा?
यो 100% सम्भव छ। जस्तै तपाईँको एउटा गाई बस्तु पाल्नेले, अब हामी गाउँले भाषामा हामी प्रायः नेपालमा 90% गाउँमै जन्मेको मान्छे हौँ। अनि हामी गाउँमा गाई बस्तु पाल्नेले गोरु कति वर्ष पुग्यो भनेर हेर्दाखेरि दाँत हेरिन्छ, हेरिँदैन। अब मान्छेको पनि भाग्य कस्तो भन्दा अनुहार दाँतले धेरै इफेक्ट पर्छ। अब हामीलाई अब कुन गोरु जोत्छ, जस्तै कुनै पनि हामी एउटा गाई बस्तु पाल्नेले वा हलीले हामी गाई गोरु किन्न जान्छौँ भने गोरुले जोत्छ जोत्दैन भन्ने कुरो त्यसलाई पुच्छर निमटेर हिर्काउँदा कति हिँड्छ, कतिको तगडा छ। हामीले मान्छेको एक्टिभिटी कस्तो छ, कतिको धनी हुन्छ कि गरिब हुन्छ। जस्तै बस्ने गोरु छ कि जोत्ने गोरु छ, त्यो गाई बस्तु चराउनेले वा हलीले तुरन्त थाहा पाउँछ भने मैले मान्छेले कमाउँछ कमाउँदैन भन्ने कुरो त्यसको अनुहार। जस्तै जो मान्छेमा शुक्र एक्टिभ छ त्यो मान्छेले कमाउँछ, जुन मान्छेमा शुक्र एक्टिभ गाई बस्तु जोत्दाखेरि बसे जस्तो एक्टिभ छैन भने कमाउँदैन। मतलब हामीले अनुहार हेर्छु, म हात हेर्छु, चिना हेर्छु, अनि तपाईँको जन्म तारिक हेर्छु, जन्म तपाईँको फेस हेर्छु, तपाईँको ब्लड, यी सबैबाट जुन कुरो खारिन्छ त्यो 100% मिल्छ।